सोमबार काठमाडौँमा पुस्तकको सार्वजनिक गर्दै लेखक सि के लालले ओझेलमा परेका मधेसका दलितहरुको विषयलाई पुस्तकमा समेटिएको बताउनुभयो। उहाँले संवेदनशील विषयलाई उदयमान लेखकले टिपेर ल्याएको समेत टिप्पणी गर्नुभयो।
को आफ्नो एउटा सोच हुन्छ र त्यो सोच चाहिँ ठाउँ ठाउँमा अलि विभिन्न किसिमले आउँछ र त्यो सोचको विकास पृष्ठभूमिबाट भएको हुन्छ, आफ्नो पठन पाठनबाट भएको हुन्छ, आफ्नो सामाजिकीकरण कस्तो भएको हो त्यसबाट भएको हुन्छ। मुटुको कुरा त ठिक हो, हृदयको कुरा त ठिक हो, त्यो सँगसँगै अरू कुराहरू पनि आउँछ।
पत्रकार किशोर नेपालले नेपाली परिवेश र समानता तथा समतामुलक समाजको पुस्तकले आग्रह गरेको बताउनुभयो। लेखक खगेन्द्र संग्रौलाले पत्रकार सापकोटाले पुस्तकका माध्यमबाट नयाँ समाजको अपेक्षा गरेको बताउनुभयो।
आफ्ना बेस्ट निबन्धहरूलाई छानेर एउटा सङ्कलन निकाल्यो। यो निबन्ध सङ्ग्रह बिक्नुपर्छ, खास गरेर तन्नेरी पुस्ताले पढ्नुपर्छ र तन्नेरी पुस्ताले उसलाई चाहिँ माया गर्नुपर्छ, स्नेह गर्नुपर्छ, किनभने ऊ तिनीहरूकै बिच छ। अब अहिले त एप्समा पनि राखिदिइहाल्यो, मोबाइलमा जनकको निबन्ध पढे पनि भइहाल्यो। त्यसको लागि म हाम्रो राजीवलाई एकदम धन्यवाद दिन्छु। वास्तवमा भन्यो भने सि के लाल र खगेन दाईले जनकको चाहिँ ठुलो सम्मान गर्नुभएको छ, उसको इज्जत बढाइदिनु भएको छ। म त त्यसै पनि आउनु परिहाल्थ्यो, यी दुईवटा चाहिँ नि हिम्काए।
अगाडिकाहरूले शानदार बोलिसके भने पाठकले के सोध्छ भने यसले पनि केही त बोल्ला, केही तेलको रस त चुहिएला, यो समस्या पनि हुन्छ। सुरुमा म जनकराजजीलाई बधाई दिन्छु, उहाँको पुस्तक निस्किएको छ। नेपालमा मुद्रण उद्योग फस्टाएको छ, पुस्तकको प्रकाशन बढेको छ। पुस्तक बिकेकै हुनाले प्रकाशकले छापिरहेको होला भन्ने अनुमान गर्न सकिन्छ।
पत्रकारिताका दौरानमा देखेका तर समाचारहरूको मूल प्रवाहमा समेट्न नसकिएका विषयहरूलाई आफूले निबन्धमा उतारेको लेखक तथा पत्रकार सापकोटाको भनाइ छ। जीवन कतिपयलाई लिपि बुक्सले प्रकाशन गरेको हो।